रौतहट स्थित गुजरा नगरपालिका वडा नम्बर 9 मा रहेको दलित बस्तीमा पक्की सडक ढलान भएको छ। ओडाद्वारा विनियोजित बजेटबाट उक्त ढलान कार्य सुरुवात गरिएको ओडा अध्यक्ष प्रेम चौधरीले जानकारी दिनुभएको छ भने नगर प्रमुख सन्तलाल चौधरीले उक्त ढलानको शिलान्यास गर्नुभएको उपभोक्ता समिति अध्यक्ष सुजित चौधरीले जानकारी दिनुभएको छ।
यो बजेट हो, वडा स्तरीय बजेट हो।
वार्ड स्तरीय।
यो तपाईँको जुन हाम्रो वडा अध्यक्ष प्रेम चौधरी हुनुहुन्छ नि, वो यो वडा स्तरीय बजेट 40 लाखको बजेट हो। त्यसमा तपाईँको समितिको मार्फत 10% श्रमदान हुन्छ।
हजुर।
अनि 40 लाख प्लस यो भयो, मोटामोटी 44 लाख बराबरको यो बजेट हो। अनि यो तपाईँको 380 मिटर चाहिँ लम्बाइ भयो सर, अनि चौडाइ चाहिँ 5 मिटर हो सर, यसको मोटाइ चाहिँ 8 इन्ची भयो।
प्राविधिक इन्जिनियरहरूले आएर हेर्नु भएको छ?
हजुर, एकदमै अनुगमन गरेर उहाँ आएर अनि एकदमै अनुगमन गरेर अब बेला बेलामा अब के कस्तो ढलान भइराखेको छ बेला बेलामा आएर हेरेर निरीक्षण गरेर अनि जानुहुन्छ।
मेयर साहब पनि आउनु भएको छ?
मेयर साहब तपाईँको हामी चाहिँ पहिलो दिनमा उद्घाटन गर्दाखेरि जुन बेला हामी शिलान्यास गऱ्यौँ नि, हामी मेयर साहबकै रोहबरमा चाहिँ यो चाहिँ हामी काम चाहिँ जुन छ नि शिलान्यास हामी मेयर साहबकै रोहबरमा हामी चाहिँ गऱ्यौँ।
हजुर। सधैँ कच्ची लगायत धुलामे र हिलामे बाटोमा हिँड्नुपर्ने अवस्था रहेकोमा अहिले ओडाबाट प्रेम चौधरी ओडा अध्यक्षले बजेट विनियोजन गरी पक्की सडक निर्माण गरिदिएपछि स्थानीयहरूले समेत खुसी व्यक्त गरेका छन्।
भइरहेछ, पहिला थिएन। अब हाम्रो पहिला त नराम्रो थियो, हिँड्दाखेरि कस्तो नराम्रो लागिरहेको थियो बाटो, अहिले चाहिँ ठिक छ, अहिले राम्रो छ।
पहिला कस्तो थियो बाटो? अहिले राम्रो छ। तपाईँहरू खुसी हुनुभएको छ?
धेरै खुसी छ हामीहरू, यो बाटो बनाइदियो हामीहरूको लागि।
अब त हिलो धुलोमा हिँड्नु नपर्ने भयो होइन? कसलाई धन्यवाद दिने अब?
अब यहाँको गुजरा नगरपालिका मुखिया प्रेम चौधरीलाई धन्यवाद दिनु चाहन्छु, बाटो बनाइदिनु भयो।
अनि मेयर साहबलाई?
मेयर सरलाई पनि धन्यवाद।
वडा नम्बर 9 दियालपुरको दलित बस्तीमा सडक ढलान भएपछि उक्त सडक ढलान गुणस्तरीय भए नभएको अनुगमन गर्नका लागि स्थानीय तथा पूर्व वडा सदस्य बलिराम चौधरीले समेत निगरानी बढाएका छन् भने वडा अध्यक्ष प्रेम चौधरी स्वयं अनुगमनमा खटिएका छन्।
क्रममा देखिरहेको छु, एकदम राम्रोसँग काम गरिरहेछ।
हजुर।
रङसिङ भएर समितिहरू बसेको हुन्छ। अनि प्रेम मुखिया पनि बिहानै अनि दिउँसो पनि आइरहन्छ यहाँ। दिनमा 2-3 पटक जसरी भए नि आउँछ। बिहानै 4 बजेदेखि पनि बेलुका।
मुख्य विकासको पूर्वाधारमा रहेको सडक निर्माण अहिलेको आवश्यकता हो। स्थानीय धुलो लगायत हिलोमा हिँड्नुपर्ने बाध्यताको अन्त्य गर्नका लागि गुजरा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष प्रेम चौधरी र नगर प्रमुख सन्तलाल चौधरीले खेलेको भूमिका सराहनीय देखिन्छ। सरोकार विशेषका लागि रौतहटको गुजराबाट पवन घिमिरेले तयार पारेको सामग्री।